विश्व वातावरण दिवसको अवसरमा दाङको भालुबाङ स्थित लालमटिया स्वास्थ्य चौकी परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। राप्ती गाउँपालिकाको वन तथा वातावरण शाखाले आयोजना गरेको कार्यक्रममा सुपारी, आँक, कल्की, पारिजात लगायतका विभिन्न बिरुवा रोपिएका छन्। कार्यक्रममा गाउँपालिका अध्यक्ष प्रकाश विष्टले बिरुवा रोप्नु मात्र नभई यसको संरक्षण र नियमित हेरचाहमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका चुनौती सामना गर्न प्रकृतिमैत्री विकास, फोहोर व्यवस्थापन र वातावरण संरक्षणमा सबैको सक्रिय सहभागिता आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, समाजसेवी तथा स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय दाङले फरार प्रतिवादी 5 जनालाई पक्राउ गरेको छ। अदालतबाट भएका फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्य अनुसार खोजी कार्य गर्ने अभियान अन्तर्गत बिहिबार एकै दिन 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा डीएसपी डाक्टर हेम बहादुर केसीले जानकारी दिनुभयो। विभिन्न मुद्दामा अदालतले दोषी ठहर गर्दै फैसला गरी फरार रहेका 5 जनालाई 26,04,000 रुपैयाँ जरिवाना र 2 वर्ष 2 महिना कैद सजाय सुनाएको थियो। पक्राउ परेका उनीहरूलाई फैसला कार्यान्वयनका लागि अदालतमा बुझाएको डीएसपी केसीले जानकारी दिनुभयो। दाङ देउखुरीको गढवा गाउँपालिकामा रहेको श्री गढवा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले 54 जना किसानलाई सिंचाई सामग्री वितरण गरेको छ। सहकारीले सिंचाई उपहार घुम्ती कोष अन्तर्गत करिब 7,13,000 रुपैयाँ बराबरका सामग्री हस्तान्तरण गरेको जनाएको छ। कार्यक्रम सहकारीकी अध्यक्ष शोभा रावतको अध्यक्षता तथा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। ग्रामीण महिला उत्थान केन्द्र र हेफर इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित परियोजना अन्तर्गत किसानहरूको उत्पादन क्षमता वृद्धि र कृषि व्यवसाय प्रवर्धनका लागि सिंचाई सामग्री उपलब्ध गराइएको हो। सशस्त्र प्रहरी बल नेपालले राजस्व छलीको आशंकामा विभिन्न स्थानबाट नियन्त्रणमा लिएका 779वटा विद्युतीय सवारी साधनका सम्बन्धमा विस्तृत छानबिन गर्न सरकारले समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको विशेष निर्देशनमा बिहिबार अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू सम्मिलित संयुक्त छानबिन समिति गठन गरिएको हो। सरकार सुशासन र राजस्व रक्षाका मामिलामा सचेत रहेकाले तत्कालै समिति गठन गरी कानूनी प्रक्रिया अघि बढाइएको हो। समितिले सवारी साधन नियन्त्रणमा लिएकै स्थलगत रूपमै पुगेर द्रुत गतिमा छानबिन सुरु गरिसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सिराहामा माध्यमिक शिक्षा परीक्षा एसईईमा चिट चोर्न प्रयोग गरिएको आरोपमा बरामद गरिएका 496वटा मोबाइल फोन र 5वटा स्मार्टवाच नष्ट गरिएको छ। गएको चैतमा सम्पन्न एसईई परीक्षाका क्रममा जिल्लाका विभिन्न परीक्षा केन्द्रबाट 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल र 5वटा स्मार्टवाच बरामद गरिएको थियो। ती उपकरण परीक्षा सञ्चालन निर्देशिका विपरीत प्रयोग भएको भन्दै हिजो नष्ट गरिएको हो। बरामद गरिएका उपकरणको अनुमानित बजार मूल्य 1 करोड रुपैयाँभन्दा बढी रहेको छ। केही अभिभावकले जरिवाना लिएर एक पटकका लागि मोबाइल फिर्ता दिनुपर्ने माग गरेका थिए। तर सम्बन्धित निकायले परीक्षा मर्यादा कायम राख्नका लागि ती उपकरणको नष्ट गर्ने निर्णय कार्यान्वयन गरेको जनाएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकामा नेपाल नेत्रज्योति संघद्वारा पिकभिजन कार्यक्रम सञ्चालनमा आएको छ। यस कार्यक्रम मार्फत स्वास्थ्य संस्थामा आएका बिरामीको मोबाइलबाटै आँखा जाँच गर्न सकिनेछ र आवश्यक परे आँखा उपचार केन्द्रमा रिफर गर्न सकिनेछ। यो लुम्बिनी प्रदेशमै पहिलो यस्तो कार्यक्रम हो। नगरपालिकाका 16वटा स्वास्थ्य संस्थालाई विशेष सफ्टवेयरयुक्त मोबाइल प्रदान गरिएको छ। बिरामीको विवरण जिल्ला आँखा उपचार केन्द्रको सर्भरमा पुग्ने र रिफर गरिएका बिरामी उपचार केन्द्र नपुग्दासम्म सूचना पठाइने व्यवस्था गरिएको छ।
बेलायतस्थित पिक फाउन्डेसन र नेपाल नेत्र ज्योति संघको सहकार्यमा सञ्चालित यो कार्यक्रमले ग्रामीण क्षेत्रमा आँखा उपचार सेवामा पहुँच बढाउने अपेक्षा गरिएको छ। नेपाल नेत्र ज्योति संघ गुल्मीले वार्षिक 40,000 भन्दा बढी बिरामीको आँखा उपचार गर्दै आएको जनाएको छ। औषधि व्यवस्था विभागले क्यान्सर उपचारमा प्रयोग हुने प्लाटिनम ग्रुपका औषधिको आपूर्ति र खपत सम्बन्धी विवरण तत्काल उपलब्ध गराउन सम्बन्धित पैठारीकर्तालाई निर्देशन दिएको छ। विभागले सूचना निकालेर नेपालमा आयात हुने प्लाटिनम ग्रुपका क्यान्सर औषधिको मूल्य विवरण, पछिल्ला 3 आर्थिक वर्षको खपत तथ्याङ्क र आगामी आर्थिक वर्षको अनुमानित आवश्यकता पेश गर्न भनेको हो। अत्यावश्यक औषधिको सूचीमा समावेश विभिन्न सलाइनको आयात गर्ने देशको मूल्य समेत स्पष्ट रूपमा उल्लेख गर्न विभागले निर्देशन दिएको छ। विभागले यसअघि पनि सम्बन्धित आयातकर्तालाई 3 दिनभित्र आवश्यक विवरण बुझाउन पत्राचार गरेको थियो। तर केही पैठारीकर्ताले अहिलेसम्म विवरण नबुझाएकाले विभागले फेरि ताकेता गरेको हो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नापी विभागले मेरो कित्ता मोबाइल एप सार्वजनिक गरेको छ। हिजो सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको एप सार्वजनिक गर्दै यो एप मार्फत नागरिकले जग्गा सम्बन्धी सेवा घरमै बसेर प्राप्त गर्न सक्ने बताउनु भएको छ। नापी विभागका अनुसार एप एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा उपलब्ध रहेको छ भने प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सकिने व्यवस्था मिलाइएको छ। एप मार्फत नक्सा प्रिन्ट, फिल्ड बुक उतार, प्लट रजिस्टर उतार तथा फिल्ड रेखाङ्कनका लागि अनलाइन आवेदन दिन सकिनेछ। आवेदन दर्तापछि प्रणालीबाट ओटिपी उपलब्ध हुने र सेवाग्राहीले मोबाइल नम्बर तथा ओटिपी प्रयोग गरी आफ्नो आवेदनको अवस्था नियमित रूपमा हेर्न सक्नेछन्। फिल्ड रेखाङ्कन सेवाका लागि आवश्यक राजस्व अनलाइनबाटै भुक्तानी गर्न सकिने विभागले जनाएको छ। लेबनानी हिजबुल्लाह समूहका प्रमुख नाइम कासेमले लेबनान र इजरायली राजदूतहरूले घोषणा गरेको सशर्त युद्ध विरामलाई स्वीकार्न नसकिने बताउनु भएको छ। उहाँले बृहत युद्धविराम र पूर्ण इजरायली फिर्तीको माग गर्दै अन्यथा उत्तरी इजरायलमा नयाँ आक्रमणको चेतावनी दिनुभएको छ। अमेरिकामा लेबनानी र इजरायली प्रतिनिधिहरूले सशर्त युद्धविरामका लागि सहमति जनाए लगत्तै हिजबुल्लाहको प्रतिक्रिया आएको हो। लेबनानका राष्ट्रपतिले यो सहमतिलाई लडाईँको दिगो अन्त्यको लागि अन्तिम मौका भन्नुभएको छ। हेजबुल्लाहले भने इजरायल लेबनान वार्तालाई अस्वीकार गरेको छ। इजरायली सेना लेबनानी क्षेत्रभित्र तैनात गरिएको छ र इरान समर्थित लडाकु समूह हेजबुल्लाहले इजरायलमाथि आक्रमण जारी राखेको छ। जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिन तराईका विभिन्न क्षेत्रमा तातो हावा, हिटवेभ र अत्यधिक गर्मी हुने चेतावनी दिएका छन्। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि पुग्न सक्ने अनुमान गरिएको छ। विशेष गरी मधेस र लुम्बिनी प्रदेशका केही जिल्लामा मध्यम तातो लहरको सम्भावना रहेको छ। विभागले प्रभावित जिल्लाका नागरिकलाई सतर्क रहन, चर्को घाममा बाहिर ननिस्कन, प्रशस्त पानी पिउन, हल्का कपडा लगाउन तथा बालबालिका र ज्येष्ठ नागरिकको विशेष हेरचाह गर्न आग्रह गरेको छ। यसैबीच पहाडी र हिमाली क्षेत्रका केही स्थानमा भने वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा लक्ष्यको करिब 68% बढी राजस्व सङ्कलन गरेको छ। चालु आव 2082-83 का लागि वार्षिक लक्ष्य रु 24 अर्ब 54 करोड 57 लाख 82 हजार निर्धारण गरिएकामा गत वैशाख मसान्तसम्म रु 16 अर्ब 73 करोड 97 लाख 59 हजार अर्थात् लक्ष्यको 68.2% असुली भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताए।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीलाई देशको एक सशक्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उद्घोष गर्नुभएको छ। सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले जनअपेक्षा अनुसार काम हुन नसके पार्टीले सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभएको हो। पार्टीको आगामी कार्यदिशाबारे प्रश्न पार्दै अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर उनीका समस्या र मुद्दालाई प्राथमिकताका साथ उठाउने बताउनुभयो। आगामी स्थानीय तथा प्रादेशिक निर्वाचनलाई लक्षित गर्दै पार्टीले संगठन विस्तारको विशेष योजना अघि सारेको छ। घिसिङका अनुसार पार्टीले प्रत्येक वडा र गाउँपालिका तहसम्म आफ्नो उपस्थिति मजबुत बनाउन उज्यालो अभियान सञ्चालन गर्ने तयारी गरेको छ। संगठनलाई जरादेखि नै बलियो बनाउँदै आगामी निर्वाचन मार्फत आफ्नो सरकार स्थापित गर्ने लक्ष्य पार्टीले लिएको छ। युवा वर्गलाई लक्षित गर्दै पार्टीले रोजगारी सिर्जना र लगानीका क्षेत्रमा नयाँ योजना ल्याउने प्रतिबद्धता जनाएको छ। युवालाई देशको अर्थतन्त्र र लगानी प्रवर्धनमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने विषयमा ठोस कार्ययोजना निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। रोल्पाको थबाङबाट बिरामी लिएर काठमाडौँतर्फ जाँदै गरेको एम्बुलेन्स तनहुँको म्याग्दे गाउँपालिका स्थित मनहरीमा ट्रकसँग ठोक्किँदा चालकसहित 6 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका सबैको प्रदेश अस्पताल दमौलीमा उपचार भइरहेको छ भने एम्बुलेन्स चालकलाई थप उपचारका लागि पोखरा पठाइएको छ। अस्पताल स्रोतका अनुसार केही घाइतेको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि रिफर गर्नुपर्ने अवस्था रहेको छ। साथै घाइतेका आफन्तहरू हालसम्म अस्पतालको सम्पर्कमा नआएको जानकारी प्राप्त भएको छ।